सेकेन्ड ह्यान्ड आईफोन बेचेर आएको पैसाका कारण एकजना व्यापारी 3 दिन प्रहरीको हिरासतमा बस्नु पर्यो। सुन्दा पनि कस्तो अचम्म है। तर आइफोन बेचेकै भरमा व्यापारी हिरासत पुगेका होइनन्। त्यस बापतको पैसा कसरी हात पर्यो भन्ने कुराले उनी कानुनी र आर्थिक झमेलामा परे। यसरी अनावश्यक झमेलामा परेका व्यापारी हुन् काठमाडौँको ताम्राकार कम्प्लेक्समा निमेश मोबाइल स्टोर सञ्चालन गर्दै आएका व्यवसायी निमेश श्रेष्ठ। निमेशका अनुसार करिब 4 महिना अघि उनको पसलमा एकजना युवक आइफोन किन्न आएका थिए। उनले 1 लाख रुपैयाँ मूल्य बराबरको आइफोन 14 प्रो म्याक्स मन पराए। युवकले बिलमा आफ्नो नाम अभि छेत्री र ठेगाना काठमाडौँ भनेर टिपाए। तर उनको वास्तविक नाम सुशील घरती र घर म्याग्दीको बेनी रहेको पछि मात्रै थाहा भयो। पैसा तिर्ने बेला युवकले त्यो आइफोन श्रीमतीले आफूलाई गिफ्ट गर्ने भएकाले श्रीमतीले नै पैसा हालिदिने भन्दै मोबाइल पसलको क्युआर कोड मागे। व्यापारी निमेशले पनि दायाँ बायाँ नसोची पसलको क्युआर कोड दिए। केही छिनमै खातामा पैसा आयो, आइफोन लिएर युवक हिँडे। तर जुन एकाउन्टबाट पैसा आयो त्यो एकाउन्ट आइफोन किन्ने युवककी श्रीमतीको नभई वैदेशिक रोजगारीको बहानामा ठगिँदै गरेकी एक पीडितको रहेछ। आइफोन किनेका सुशील घरतीले ती महिलालाई क्यानाडा पठाइदिने भन्दै करिब 18 लाख रुपैयाँ ठगी गरिरहेका थिए। ठगीकै सिलसिलामा महिलालाई मोबाइल पसलको क्युआर कोड पठाएर 1 लाख रुपैयाँ जम्मा गर्न लगाएको कुरा पछि मात्र थाहा भयो। पीडित महिलाले वैदेशिक रोजगारीकै शुल्क ठानेर 1 लाख रुपैयाँ निमेश श्रेष्ठको खातामा पठाएकी थिइन्। केही दिनपछि सुशील घरती ती महिलाको पैसा लिएर फरार भएपछि प्रहरीमा उजुरी पर्यो। ठग अर्थात् आइफोन किन्ने सुशील घरतीलाई पत्ता लगाउन प्रहरीले महिलाले पैसा पठाएका एकाउन्टहरू अनुसन्धान गर्यो। त्यस क्रममा पीडित महिलाले पठाएको 1 लाख रुपैयाँ मोबाइल पसलका सञ्चालक निमेश श्रेष्ठको खातामा पनि गएको देखियो। त्यसपछि प्रहरीले निमेशलाई उनकै पसलमा पुगेर वैदेशिक रोजगारी ठगीको अभियोगमा पक्राउ गर्न आएको बतायो। आइफोन बेचेर आफ्नो खातामा पैसा आएकै भरमा पक्राउ पर्दा उनी छाँगाबाट खसे जस्तै भएका थिए। पक्राउपछि निमेश 3 दिन काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको हिरासतमा बसे। निमेशले आफूले मोबाइल बेचे बापतको पैसा लिएकाले निर्दोष रहेको कुरा पटक पटक प्रहरीलाई सम्झाउन खोजे, तर प्रहरीले खातामा पैसा आएकाले कानुन त निमेश नै जिम्मेवार रहेको बताइरह्यो। केही सिप नलागेपछि निमेशले महिलालाई 1 लाख रुपैयाँ तिरेर मिलापत्र गरी हिरासतबाट बाहिर निस्किए। सामाजिक सञ्जालमा पोस्ट गरेको एक भिडियोमा निमेशले भनेका छन्, 1 लाख रुपैयाँको फोन पनि गयो, उल्टै हिरासतबाट निस्किन आफैले 1 लाख रुपैयाँ तिर्नु पर्यो, मेरो त 2 लाख रुपैयाँको नोक्सानी भयो। ठग सुशील घरतीले मोबाइल पसल मात्र नभई होटल, कपडा पसल लगायत कयौं ठाउँमा त्यसरी नै पीडित महिलालाई पैसा तिर्न लगाएर उम्किएका थिए। साथीभाइलाई समेत मलाई क्यास चाहियो, मेरो बुढीले तिम्रो क्युआरमा हालिदिन्छन् भन्दै 1-2 हजार कमिसन समेत दिएर फसाउने गरेका थिए। बिना कारण 2 लाख रुपैयाँको क्षति र 3 दिन हिरासतमा बसेका निमेशले यो ठगीको विषयमा सामाजिक सञ्जालमा विभिन्न भिडियो बनाइरहेका छन्। सुशील घरतीबाट आफू पनि यसै गरी फसेको भन्दै अहिलेसम्म 20 देखि 25 जना मानिसले निमेशसँग गुनासो गरेका छन्। निमेशले अरू व्यापारी यसरी नफसुन् भनेर भिडियोमा भनेका छन्, कसैले पनि अपरिचित व्यक्तिको अनुरोधमा तेस्रो पक्षबाट क्युआर कोडमा पैसा लिने काम नगरौँ। सामान किन्ने व्यक्तिकै खाताबाट मात्र पैसा लिनु सुरक्षित हुन्छ, नत्र अन्जानमै कानुनी झमेलामा परिने रहेछ।